अब अहिलेको अवस्थामा बताउनुहोस् न, देश कहाँतिर जाँदैछ, कतातिर जाँदैछ? संवैधानिक हिसाबले यो सरकार आज कतिको बलियो छ? संसद पुनर्स्थापनाका निम्ति सर्वोच्चमा रिट परेका छन्, कतातिर जाँदैछ देश सुरुमा?
पहिलो कुरा त युवा पुस्ताको विद्रोहपछि मुलुकमा शान्ति र स्थायित्वमा अन्यलता देखिएको अवस्थामा सरकार, राजनीतिक दल, युवा पुस्ता, नागरिक समाज र सम्पूर्ण नेपाली जनता बीचको साझा सहकारीबाट मात्रै मुलुकले निकास पाउने कुरामा म विश्वस्त छु। नेपालमा जेनजी आन्दोलन, त्यसबाट उत्पन्न नयाँ राजनीतिक परिवेशमा लोकतन्त्रको सुदृढीकरणको लागि सबै प्रयत्नशील हुनुपर्दछ। यतिखेर दलहरूले सरकारबाट सुरक्षा सुनिश्चितता खोजिरहेका छन् भने सरकारले पनि दलको साथ खोजिरहेको अवस्था छ। अब नेपालीले यति धेरै हिंसाबोध पाल्न जरुरी छैन। ऐतिहासिक रूपले लोकतान्त्रिकरणको प्रक्रियामा ढिलो भए पनि 2007 सालदेखि 72 सालसम्म आइपुग्दा ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट देशलाई सँगै लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याएको अवस्था छ। त्यसले गर्दाखेरि अब जहाँसम्म जुन एउटा संविधानवादको कुरा छ, संविधानको कुरा यहाँ प्रसङ्ग यहाँले निकाल्नुभयो। अब संविधानसँग कति मिल्दाजुल्दा छन् छैनन्, भोलि अदालतमा परीक्षण हुन्छ, अदालतमा रिटहरू परिसकेको छ, यहाँले पनि भनि पनि सक्नुभयो। अब अदालतबाट आउँदो 12 गतेको लागि सुनाइको लागि बोलाइएको छ, हामी अदालतमा जान्छौँ। त्यसले गर्दाखेरि अदालतले त्यसमा व्याख्या गर्नेछ। त्यसले गर्दाखेरि मैले यहाँ राख्न खोजेको कुरा के हो भने जेनजी युवा भाइ बहिनीको देशप्रेम र त्यागप्रति हामीले गर्व पनि गर्नुपर्दछ। युवाले उठाएको भ्रष्टाचारको अन्त्य र सुशासनको मागलाई पुरा गर्न सबैको साझा प्रतिबद्धता र सहकारी पनि अपरिहार्य छ। र यसो भन्दै गर्दा
अहिलेको अवस्थामा चाहिँ यो सरकार चाहिँ जनताको र नागरिकको बलबाट बनेको सरकार संविधानको स्पिरिट अनुसार अगाडि बढ्नुपर्छ वा चाहिँ यो नागरिकको आन्दोलनबाट तयार भएको सरकार हो? यो सरकारले चाहिँ देशको गतिहीनता को अन्त्य गर्दै सुशासन कायम गर्नतर्फ आफू केन्द्रित हुनुपर्ने स्थितिमा आजको दिनमा चाहिँ यो सरकारलाई तपाईँ किनभने संविधानबाट नजिक भएर यहाँले चाहिँ कुरा गरिरहँदाखेरि हैन, संविधानका हरेक कानुनहरू दफाहरू चाहिँ व्याख्या विश्लेषण गरिरहँदाखेरि चाहिँ यो सरकारलाई संवैधानिक अडचन र संवैधानिक बाध्यता कतिको छ?
एकदम यसमा एकदम धन्यवाद। यो सरकारलाई संवैधानिक अडचन त छ नै, संवैधानिक अडचन छ, संविधानसँग मिलेको मिल्दोजुल्दो छैन। यसैको सेरोफेरोमा रहेर सम्मानित अदालतमा रिट पनि परिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब संवैधानिक अडचन यो सरकारलाई छ, तर पनि जेनजी पुस्ताको आवाजलाई, जेनजी पुस्ताले दिएका उपलब्धिलाई रक्षा गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसमा कसैको विमति छैन। त्यसले गर्दाखेरि संविधानको जुन प्रावधान छ, संविधानको जुन व्यवस्था छ, त्योसँग मेल खाँदैन, संविधानसँग मिल्दोजुल्दो छैन। त्यही भएर सर्वोच्च अदालतको ढोकासम्म पुगेको छ। सर्वोच्च अदालतले यसलाई परीक्षण गर्नेछ, व्याख्या गर्नेछ। त्यसले गर्दाखेरि अब सरकारलाई संविधानबाट, संविधानको चस्माबाट हेर्दाखेरि, संविधानवादको सिद्धान्तबाट हेर्दाखेरि सरकारले उठाएका कदमहरू संविधानवादका प्रतिकूल छन्। अब संविधानसँग मेल खाँदैन जुन सरकार गठनको कुरा, त्यसपछि आएर अन्य जति पनि एउटा कामहरू भएका छन् संविधानवादको सिद्धान्त प्रतिकूल भएको हुनाले यो मिल्दैन, यसलाई सच्याइनु पर्दछ, अल्ट्रा भाइरस गरिनु पर्दछ भनेर सम्मानित सर्वोच्च अदालतमा रिट परेको छ। अब आउँदो 12 गतेको लागि पेशी तोकिएको छ, म त्यो जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि यसलाई दुवै तरिकाले हेर्न सकिन्छ खेमजी। पहिलो कुरा त जेनजी पुस्ताको उपलब्धिलाई रक्षा गर्नुपर्छ। यो बलिदानीपूर्ण सङ्घर्षबाट जुन एउटा प्राप्त उपलब्धिलाई खेर जान दिनु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको संवैधानिक जुन प्रयोग भएको छ त्यो असंवैधानिक पद्धतिबाट, प्रक्रियाबाट भएको हुनाले त्यो मेल खाँदैन भन्ने नै यतिखेरको आवाज हो।
अहिलेको अवस्थामा चाहिँ तपाईँले भन्नुभयो संसद पुनर्स्थापना हुन सक्ला वा चाहिँ त्यो रिटमा छलफल हुन सक्छ, त्यो सक्ला, त्यो अदालतको जिम्मामा छ। अदालतलाई हामीले रिट परिसकेपछि न्यायपालिकाले गर्ने निर्णयमा चाहिँ सबैको सम्मान रहन्छ नै, एउटा पाटो होला। तर अब यदि फेरि संसद पुनर्स्थापना भनेको चाहिँ देशलाई भड्कालोतर्फ लैजाने कुरा हो। देशी विदेशी तत्त्वहरूको जुन किसिमको चलखेल यहाँ बढेको छ, जुन किसिमले नेताहरूको भागाभाग भयो, इतिहासमा बालुवाटारबाट प्रधानमन्त्री चाहिँ आर्मीको हेलिकप्टरबाट लुक्न जानुपर्ने एउटा स्थिति सिर्जना भयो भन्दा अझै पनि संसद पुनर्स्थापना भन्दै डकार्नु, त्यो अनुसारले चाहिँ अगाडि बढ्नु भनेको चाहिँ अहिलेको अवस्थामा देशलाई अन्तहीन द्वन्द्वतर्फ धकेल्ने काम त होइन, त्यो चेष्टा त होइन। नयाँ म्यान्डेट सहित निर्वाचनमा जानु आवश्यकता होइन आजको दिनमा शर्माजी?
मलाई के लाग्छ भने अब यो यसको व्याख्या गर्ने बेला अदालतको हो। हामीले अदालतको जिम्मामा छाडिदिइसकेका छौँ। अब अदालतको काँधमा आइसकेको छ, अदालतले बोल्ला, अदालतले एउटा त्यसलाई त्यसको लेजिटिमेसी माथि एउटा पक्कै पनि व्याख्या गर्नेछ, पेचिलो व्याख्या गर्नेछ। तर जहाँसम्म जुन द्वन्द्वको भड्कालोमा मुलुक अब जानु हुँदैन, मुलुकमा अब शान्तिपूर्ण कार्यहरू हुनुपर्दछ, स्थायित्व, राजनीतिक स्थायित्व हुनुपर्दछ, अब सबै कुराहरूले एउटा गति पाउनु पर्दछ। सधैँभरि द्वन्द्वमा गयो भने मुलुकले अघि बढ्न सक्दैन। त्यसले गर्दाखेरि जुन संविधानको जुन एउटा जुन व्याख्या गर्ने कुरा हाम्रो अदालतले गर्नेछ, सर्वोच्च अदालतले गर्नेछ। अबको केही दिनपछि पक्कै पनि सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्नेछ। त्यसले गर्दाखेरि सर्वोच्चले पक्कै पनि बोल्नेछ यसमा। अब त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जहाँसम्म द्वन्द्वको कुरा छ, द्वन्द्वको भड्कालोतर्फ अब मुलुक जानु हुँदैन, त्यसबाट मुलुकले निकास पाउनु पर्दछ, शान्ति र स्थायित्व हुनुपर्दछ र जेनजी पुस्ताको एउटा उपलब्धिलाई खेर जान दिनु हुँदैन। अब जेनजीको आन्दोलन र त्यसबाट उत्पन्न नयाँ राजनीतिक परिवेश छ र लोकतन्त्रको सुदृढीकरणको लागि यो सबै प्रयत्नशील हुनुपर्छ भन्ने नै मलाई लाग्छ।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो अब संविधानको कुरा यहाँले बताइरहँदाखेरि चाहिँ जनता र नागरिकको म्यान्डेटबाट बनेको सरकारका पछिल्ला गतिविधिहरू तपाईँलाई कस्तो लागिरहेको छ? जुन गतिविधिमा चाहिँ सरकारले देशमा सुशासन ल्याउन सक्छ कि सक्दैन, होइन? यो अहिले त पछिल्लो समय त भनौँ न यो गैर राजनैतिकबाट आएको व्यक्तिहरू हुन्, उनीहरू कुनै पनि राजनैतिक चेत त होला, तैपनि राजनैतिक हिसाबले एक्सर्साइज नगरेका व्यक्तिहरू चाहिँ सरकारमा आएका छन्। यसमा केही चलखेलका विषयहरू पनि सँगसँगै जोडिएका छन्, होइन? हरेक मन्त्रालयको स्थिति हेर्दाखेरि क्याबिनेट पनि अझै पनि विस्तार हुन नसकिरहेको एउटा परिस्थिति छ। यसले देश अन्यलतातर्फ धकेलिरहेको छ कि सकारात्मक वेमा चाहिँ क्रियाकलापहरू भइरहेका छन्?
अहिले निश्चित रूपमा एउटा सकारात्मक वेबाट देशले अघि बढेको छैन। जेनजी पुस्ताको उपलब्धिलाई रक्षा गर्न यो सरकारले सकेन, यो सरकारले असक्षम देखिसकेको छ। अहिलेसम्म पनि जेनजी आजका दिनसम्म जेनजी पुस्ताको आवाजलाई सम्बोधन गर्न सकिएको छैन। सरकारमा अझ सरकारले विस्तार पाइ पूर्ण रूपमा विस्तार भइसकेको अवस्था छैन र जेनजी पुस्ताको जगमा बनेको सरकारले जेनजी पुस्ताको मागलाई नै सम्बोधन गर्न सकेको छैन। त्यसले गर्दाखेरि अहिले जेनजी पुस्ताका भाइ बहिनी बीच एउटा टकरावको अवस्था छ, द्वन्द्व नै पैदा भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि र यो सरकारले राजनीतिक दलसँग गर्ने व्यवहारमा पनि एउटा निखार ल्याएन, राजनीतिक दललाई अलग्याएर चुनाव गर्न निश्चित रूपमा गाह्रो पनि छ। त्यसले गर्दाखेरि म पहिलो कुरा म के भन्न चाहन्छु भन्दाखेरि जेनजी पुस्तालाई अपनत्व हुने गरी यो सरकार प्रस्तुत हुनै सकेन, यो विडम्बनापूर्ण कुरा हो। त्यसले गर्दाखेरि शहीदहरूले जुन शहादत प्राप्त गरे त्यो कतै खेर जाने त होइन भन्ने पनि अहिले जेनजी पुस्ता भाइ बहिनी बिच चाहिँ एउटा वाद विवादको कुरा भएको छ, विवादको एउटा संवादको कुरा अघि बढेको हुनाले यो सरकारले तुरुन्त तुरुन्तै जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न सक्नुपर्दछ, घाइतेलाई एउटा स्वास्थ्यको लागि यस्तो यस्तो व्यवस्था गर्नुपर्दछ र सक्दो छिटो सकेसम्म छिटो जेनजी पुस्ताकोलाई अपनत्व स्वीकार गर्दै मन्त्रीमण्डलमा पनि एउटा सरकारलाई चाहिँ लैजान सकेको अवस्थामा जेनजी पुस्ताहरूलाई केही राहत हुने थियो कि भन्ने मलाई लाग्छ।
अब जेनजी पुस्तालाई मात्र होइन, सिङ्गो नेपालीहरूलाई आहत भएको छ यतिखेर। तपाईँले भनिरहँदाखेरि नेपालीहरू नै अब के हुन्छ भन्ने अन्यलताको घडीमा छन्। कतिपय शक्तिहरूले चाहिँ अहिले भन्दैछन्, धम्क्याइँदैछ, अब केही समय पछाडि आन्दोलनको बीजारोपण गरिन्छ, आन्दोलनको सूत्रपात हुन्छ, जुन आन्दोलनले चाहिँ निकै ठुलो तहस नहस गर्छ यो देशलाई भन्ने खालको पनि छ। संसद पुनर्स्थापनाको माग गर्दै केही दलहरू अब यो छठ पछाडि आन्दोलनको तयारी गरिरहेका छन् भन्ने खालको पनि विषय यतिखेर चलिरहेको छ। भन्दा फागुन 21 गते निर्वाचनको म्यान्डेट पाएको यो सरकारले निर्वाचन सम्भवतः गर्न सक्छ समयमा?
सरकारको जुन अहिलेको जुन प्रस्तुतिकरणले गर्दाखेरि फागुन 21 गते चुनाव गर्न सक्छ भन्ने कुरामा धेरै आशंकाहरू एउटा पैदा भएका अवस्था छन्। किन भन्दाखेरि सरकारको गतिविधिले यो देखाइरहेको छ। त्यसले गर्दाखेरि अहिले जेनजी पुस्ताको मागलाई नै पहिलो कुरा आत्म के अरे सम्मान हुने गरी सम्बोधन गर्न सकेको अवस्था छैन भने र अन्य सरकारको चाहिँ जुन कार्यशैली, सरकारको नीति हेर्दाखेरि यो चुनाव सम्पन्न गर्न सरकारले सक्दैन कि भन्ने कुरा पनि अहिले प्रश्नवाचक चिन्हहरू खडा भएको अवस्था छ। त्यसले गर्दाखेरि सबै राजनीतिक दललाई हातेमालो गर्दै सबैको सहयोग लिएर सरकार अघि बढ्न सकेको खण्डमा मात्रै यो सम्भव हुन सक्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सरकारले त पहिलो कुरा त जेन्जी पुस्ताको मागलाई सम्बोधन गर्न अहिलेसम्म सकिरहेको छैन। प्रधानमन्त्री सुशीला कार्कीज्यू भन्दै हुनुहुन्थ्यो 5 दिनमा भ्रष्टाचार अन्त्य गर्न सकिन्छ इच्छा शक्ति भयो भने भन्नुहुन्थ्यो नि, सुशासन कायम गर्न सकिन्छ भन्नुहुन्थ्यो। अहिले महिनौ दिन भएर यता आइसक्यो। अहिले सरकारको गतिविधि हेर्दाखेरि यो कता कता सरकार भुमरीमा फसेको त होइन, सरकार आफै अन्यलतामा त छैन भन्ने कुराहरू एउटा सन्नताहरू अहिले नेपालको राजनीतिमा देखि मडाइरहेका छन्। त्यसलाई चिरफार हुनुपर्दछ, सबै राजनीतिक दललाई अघि लिएर अघि बढ्न सक्नुपर्दछ र नागरिकको सुरक्षाको लागि सरकार दत्तचित्त हुनुपर्दछ। सुशासनमुखी कार्यहरू गर्नको लागि सरकारले एउटा ठोस नीति अँगाल्नु पर्दछ। त्यो गर्न सकेको अवस्थामा मात्रै यी कुराहरू सम्भव हुन्छ। तर अहिले सरकारको गतिविधि हेर्दाखेरि, सरकारको शासन शैली हेर्दाखेरि सरकारले काम गर्न सकेको, सरकार असमर्थ भएको देखिन्छ, सरकार असफल भएको देखिन्छ। त्यसले गर्दाखेरि
कृतिनाथ शर्माजी, तपाईँ नै होइन यो समय संसद पुनर्स्थापना हुनुपर्छ भनेर रिट दायर गर्ने मध्येको एउटा अधिवक्ता,
हजुर मैले पनि दायर गरेको छु। त्यसले गर्दा मैले अघि पनि भने
तपाईँले किन दायर गर्नुभयो? संसद पुनर्स्थापना गराएर चाहिँ रिट दायर गराएर भड्कालोमा लैजान खोज्नु भएको हो देशलाई भन्ने आरोप छ नि तपाईँमाथि पनि।
होइन, बिल्कुलै होइन। देशलाई सुशासन कायम गर्नको लागि, देशमा शान्ति समृद्धि कायम गर्नको लागि, संविधानवादको रक्षा गर्नको लागि, लोकतन्त्रको सुदृढीकरण गर्नको लागि रिट परेको अवस्था हो खेमजी। हामीले गलत रूपमा गलत वेबाट हामीले कहाँ अघि बढ्न गरेका छैनौँ। हाम्रो आवाज त जेन्जी पुस्ताको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने पनि हो, सँगसँगै संविधानको रक्षा गर्नुपर्छ भन्ने पनि हो र सँगसँगै समग्र नेपालको चाहिँ एउटा नवीनतम एउटा के त भने सिर्जनामुखी काम पनि अघि बढ्न सकोस् भन्ने भएको हुनाले हामीले जेन्जी पुस्ता, मैले जेन्जी पुस्ताको विरोधमा कलम चलाएको पटक्कै छैन। त्यसले गर्दाखेरि देशमा शान्ति कायम हुन सकोस्, लोकतन्त्रले सुदृढीकरण गर्न सकोस्, प्रजातन्त्रको रक्षा हुन सकोस्, शान्ति सुव्यवस्था कायम होस् भन्ने हिसाबले सबै कुराहरूलाई आधार बनाएर रिट परेको अवस्था हो। त्यसले गर्दाखेरि गलत रूपमा जनतामा नजाओस् भन्न पनि म चाहन्छु।
अहिलेको अवस्थामा तपाईँले जो भन्नुभयो नि रिट दायर गर्नु भनेको चाहिँ जेन्जी पुस्ताको पनि सम्बोधन गर्ने, जेन्जी पुस्ताका मागहरूलाई पनि अगाडि ल्याउने लगायतका विषय गर्दै गर्दाखेरि यही संसदले होइन पटक पटक चाहिँ यो देशमा कुशासनको प्रश्रय गराएको, पटक पटक यो देशलाई अस्थिरतातर्फ धकेलेको, पटक पटक प्रधानमन्त्री फेरेको, पटक पटक यही अनुहारले चाहिँ रजाइ गर्दाखेरि देश भ्रष्टाचारमा चुर्लम्म डुबेको, फेरि त्यही अनुहार संसदमा आओस् र हैकम जमाओस् भन्ने चाहनुहुन्छ तपाईँ भन्ने आरोप छ क्या तपाईँमाथि?
अहिले मूल कुरा त देशमा सिस्टम बस्नु पर्यो। अहिले जेन्जी पुस्ताले उठाएको कुरा पनि यही हो नि, सिस्टम सही बसेन।
हो।
त्यसले गर्दाखेरि प्रतिनिधि सभाबाट जेन्जी पुस्ताले उठाएको मागलाई सम्बोधन गर्न सकिन्छ। एकछिनलाई मानौ त्यो हाउसमा गलत मान्छे छन् भने तिनलाई कारवाही गरौँ, कारवाही गर्न सकिन्छ र कानुनहरू अपर्याप्त भएको अवस्थामा कानुनहरू निर्माण गर्न सकिन्छ। कानुनहरू खारेज गर्ने योग्य कानुन छन् भने तिनलाई खारेज पनि गरौँ। र समाधान चाहिँ संसदबाटै खोज्नुपर्छ, प्रतिनिधि सभाबाटै खोज्नुपर्छ भन्ने हामीहरूको माग हो। त्यसले गर्दाखेरि पहिलो कुरा, दोस्रो कुरा संविधानले दिँदैन। संविधानले राष्ट्रपतिले संविधानको सीमा नागेर काम गर्न पनि राष्ट्रपतिलाई अधिकार छैन। गैर सांसद व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने गरी काम गर्न पनि संविधानले दिँदैन। त्यसले गर्दाखेरि संविधानमै नभएको व्यवस्थालाई ल्याएर प्रयोग गरेर जुन राष्ट्रपतिले जुन प्रस्तुत हुनुभयो त्यो गलत छ, असंवैधानिक छ र प्रधानमन्त्रीले संसद विघटन गरेको पनि मिल्दैन, असंवैधानिक भएको हुनाले त्यसलाई बदर गरी पाउनुपर्छ भन्ने रिट हो। यसो भन्दै गर्दा प्रतिनिधि सभाबाट जेन्जी पुस्ताको आवाजलाई सम्बोधन गरौँ, समस्यालाई समाधान गर्न सकिन्छ।
यसको मतलब संसद पुनर्स्थापना गरेर कसरी अगाडि बढ्ने, फागुन 21मा निर्वाचन गराउने कि 84मा निर्वाचनमा जाने कि संसद पुनर्स्थापना भइसकेपछि कुन तरिकाले चाहिँ अगाडि बढ्ने, फेरि विद्रोह हुँदैन?
त्यसले हेर्नुहोस्, अब किन पहिलो कुरा त हेर्नु, जननिर्वाचित संसद हो नि, जननिर्वाचित प्रतिनिधि सभा हो त्यो
होइन, जननिर्वाचित संसद त हो, जनताले अब चाहिँदैन नि सांसद भनेर विद्रोह गरिसक्यो त।
होइन। यसो हुन्छ हेर्नुहोस्, त्यसले जनताले विद्रोह गर्नु भन्दा पनि पहिला कुरा हामीले के गर्नुपर्छ भने जुन संविधानमा टेकेर जानुपर्छ खेमजी, हरेक कुराहरू काम गर्दाखेरि संविधानमा टेकेर जानुपर्छ। अहिले जुन सरकार गठन गर्नको लागि संविधानले दिँदैन, संविधानमा व्यवस्था नभएको कुरालाई टेकेर जाँदाखेरि संविधानको हामी खिलाफमा हामी उत्तरन्छौँ। संविधानको खिलाफमा उत्रनु भनेको त एउटा न्यायपूर्ण समाजको निर्माणको लागि हामी धकेलिन्छौँ नि पछाडि। त्यसले गर्दाखेरि हामीले एउटा कुरा के हो भने प्रतिनिधि सभाबाटै जेन्जी पुस्ताको अपनत्वलाई स्वीकार गर्दै प्रतिनिधि सभाबाटै समाधान खोजौँ। अलि निर्वाचनमा जानु अहिले उपयुक्त छैन, संविधानले दिँदैन। त्यसले गर्दा निर्वाचनमा जानु मात्रै जेन्जी पुस्ताको आवाजलाई सम्बोधन गर्न सकिन्छ भन्ने त्यो बिल्कुलै होइन।
प्रतिनिधि सभाबाटै जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न सकिन्छ, मुलुकलाई निकास दिन सकिन्छ भन्ने नै अहिले अभिप्रायले सर्वोच्चमा रिट परेको हो।
तपाईँको राय बुझ्दाखेरि चाहिँ तत्कालै निर्वाचन आवश्यक छैन त्यसो भए होइन, यसैले चलाउँछ फेरि।
अब हेर्नुहोस्, निर्वाचन आवश्यक छ छैन भन्ने कुरा त अदालतले बोल्ला होइन। यसमा अहिले म त्यो भन्दै गर्दा निर्वाचन लोकतन्त्रको एउटा मेरुदण्ड पनि हो, निर्वाचन नचाहेको त होइन, तर अहिलेको परिवेशमा निर्वाचन गर्नु उपयुक्त होइन। संविधानले दिँदैन, संविधानले बाधा अवरोध सिर्जना गर्दछ। संविधानवादको विरुद्धमा गरिने कुनै पनि कार्यहरू सर्वस्वीकार्य हुन सक्दैनन्। विधिको शासनमा को प्रतिकूल हुन जाने हुनाले अहिले चुनाव चाहिँ गरिहाल्ने अथवा नहुने कुरा हुने कुरा अदालतले बोल्छ। तर सरसर्ती हेर्दाखेरि हामीले एउटा कानुनको विद्यार्थी भएको नाताले, कानुन व्यवसायी भएको नाताले संविधानले यो कार्य गर्न दिँदैन।
अब एउटा कुरा चाहिँ जस्तो अब यो संविधानले यो पालना नगर्ला, संविधानमा टेकेर चाहिँ यो अहिलेको सरकार पनि गठन भएको छैन, आन्दोलनले नै यो सरकारलाई निर्माण गरेको छ। अब यसलाई फेरि पछिल्लो विषम परिस्थिति हेर्ने हो भने जेनजीहरू त प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्दैछन्, कतिपयले जनमत सङ्ग्रह गरेर फागुन 21 को निर्वाचनबाटै चाहिँ टुङ्गो लगाइनुपर्छ भन्दैछन्, कतिपयले चाहिँ जनताले दिएको म्यान्डेटबाट संविधान संशोधन गर्छन् र त्यसपछि देशलाई स्थिरतातर्फ धकेल्नुपर्छ भनेर भन्दैछन्। भन्दा हामी त अब अग्रगमनतर्फ जाने होला नि शर्माजी।
हेर्नुहोस्, मुलुकले अग्रगमनतर्फ मुलुक फड्को मार्नुपर्छ, त्यसमा कसैको विमति छैन। जेनजी पुस्ताले उठाएको आवाज पनि लोकतन्त्र तन्त्रको रक्षा हो, संविधानवादको रक्षा हो, दिगो विकास हो नि, रोजगारको अवसर नेपालमा हुनुपर्दछ भन्ने कुरा हो।
अह हो
त्यसले गर्दाखेरि सबै कामहरू हुनुपर्दछ, त्यसमा विवाद छैन। तर संविधानलाई आधार मानेर संविधानलाई केन्द्रबिन्दुमा राखेर काम गरिनु पर्दछ। संविधानलाई केन्द्रबिन्दुमा राखेर काम गरिनु पर्यो। संविधानलाई केन्द्रबिन्दुमा राखेर काम गरिएन भने मुलुकमा अराजक स्थिति उत्पन्न हुन्छ, कानुनको शासनको विपरीत हुन जान्छ, लोकतन्त्रको एउटा रक्षा हुन नसक्ने भएको हुनाले संविधानलाई बाइपास गरेर जान मिल्दैन, संविधानलाई आधार मानेर जानु पर्दछ भन्ने नै कुरा हो। जेनजी पुस्ताले उठाएको कुरा पनि त्यही नै हो। तर जुन अहिले यहाँले जुन मलाई जुन प्रश्न गर्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा त अब यो एकछिनलाई मान्नु संसद अहिले रहेको भए, प्रतिनिधि सभा बहाल भएको भए 2/3 बहुमतले पारित गरेर पनि ल्याउन सकिन्थ्यो नि। अहिले त संसद छैन, हाउस छैन। हाउस नभएको हुनाले एकछिनलाई मानौँ सरकार गठन भयो, त्यसलाई एउटा आवश्यकताको सिद्धान्तले पनि मान्न सकिएला। तर जुन संसदलाई विघटन गरियो, प्रतिनिधि सभाको विघटन गरियो, भङ्ग गरियो, त्यो असंवैधानिक थियो, सरासर असंवैधानिक भएको हुनाले त्यसलाई सच्याइनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ। यसो भन्दै गर्दाखेरि जेनजी पुस्ताको विरोध गरेको होइन, जेनजी पुस्ताको उपलब्धि पनि रक्षा गरौँ, समग्र नेपालको एउटा रक्षा गरौँ, नेपालमा चाहिँ विकासका कार्यहरू अघि बढौँ, स्थायित्व, राजनीतिक स्थायित्व पनि होस्, शान्तिपूर्ण समाजको निर्माण होस् भन्ने हिसाबले रिट गरेको अवस्था हो। र संविधानले दिँदैन। जुन अहिले तत्कालै के त भने संसद विघटन गरियो, जुन सरकारको गठन गरियो, त्यो संविधान प्रतिकूल भएको हुनाले त्यसलाई सचिनुपर्छ भनेर आवाज उठाएका हौँ।
हस्, कीर्तिनाथ शर्मा पौडेलज्यू, तपाईँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल। हामीले समसामयिक नेपालको राजनैतिक अवस्था र अब चाहिँ देश कतातिर जान्छ भन्ने विषयमा चाहिँ छलफल र बहस उहाँसँग गऱ्यौँ।